विश्वविद्यालयहरूले अब क्याम्पसभित्र विद्यार्थी संगठनलाई कार्यालय राख्न कोठा, भवन वा जमिन उपलब्ध नगराउने भएको छ। दर्शकबिन, हिजो सल्यानको बनगाड कुपेन्डे नगरपालिकामा जन्ती बोकेको जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। घाइते मध्ये 8 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरीले स्थानीयको सहयोगमा घाइतेहरूको उद्धार गरी उपचारका लागि अस्पताल पठाएको थियो। दर्शकबिन, अध्ययन विदामा गएर नफर्किएका करिब 398 प्राध्यापकका कारण त्रिभुवन विश्वविद्यालय त्रिवीलाई झन्डै 2 अर्ब रुपियाँ बराबरको क्षति पुगेको छ। छानबिनका 391 जना नफर्किएको र 207 जनाले अध्ययन नै पुरा नगरेको पाइएको हो। त्रिवीले ताकेका गरेपछि हालसम्म 20 जनालाई करिब 6 करोड रुपियाँ फिर्ता भइसकेको छ भने 50 भन्दा बढी प्राध्यापक रकम फिर्ता गर्ने प्रक्रियामा छन्। यस विषयमा प्रधानमन्त्री बालेन शाह र शिक्षा मन्त्री सस्मित पोखरेलले चासो देखाएका छन्। दुवैको सचिवालयले छानबिन समितिसँग छलफल गरेपछि त्रिवीले प्रक्रिया तीव्र बनाएको हो। अब रकम नबुझाउनेलाई कानुनी कारवाही गर्ने तयारी गरिएको छ। वीरगञ्जको मुख्य सडकमा एका बिहानै डोजर हो। दर्शकबिन, लामो समयको प्रतीक्षापछि वीरगञ्जको मुख्य सडक विस्तार कार्य आज बिहान 5 बजेदेखि सुरु भएको छ। सडक डिभिजन कार्यालय हेटौलाले त्रिभुवन राजपथ अन्तर्गत गण्डक चोकदेखि मितेरी पुलसम्म सडकको दायाँ बायाँ 25-25 मिटर खाली गराउन डोजर चलाएको हो। वर्षौंदेखि रोकिएको यो काम सुरु भएसँगै वीरगञ्जको मुख्य सडक फराकिलो हुने भएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले प्रदेश संरचनालाई चुस्त र सानो आकारको बनाउने नीति अघि सारेपछि नेपाली काङ्ग्रेसले पनि त्यसलाई सकारात्मक रूपमा लिँदै आफ्नो मुख्यमन्त्रीलाई छलफलमा बोलाएको छ। प्रदेशमा हुने फजुल खर्च कटौती गर्ने र मन्त्रालयको सङ्ख्या घटाउने प्रधानमन्त्रीको योजनालाई साथ दिँदै काङ्ग्रेसले आउँदो 1 बजे सानेपामा साथै प्रदेशका सभापति, मुख्यमन्त्री र संसदीय दलका नेताहरूलाई छलफलका लागि बोलाएको हो। विशेष गरी काङ्ग्रेस नेतृत्वमा रहेका मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा मन्त्रालयको सङ्ख्या घटाएर 5 देखि 7वटा सीमित पार्न र सरकारको कार्य सम्पादनलाई प्रभावकारी बनाउने पार्टी तयारी छ। प्रधानमन्त्री शाहले प्रशासनिक बोझ घटाउन लिएको अडान र जनस्तरमा आएको दबावलाई मध्यनजर गर्दै काङ्ग्रेसले आफ्ना मुख्यमन्त्रीहरूसँग परामर्श गरी मन्त्रालय कटौतीको विषयलाई अन्तिम रूप दिने रणनीति लिएको छ। दर्शकबिन, टिकटकले 2025 को अक्टोबरदेखि डिसेम्बरसम्मको अवधिमा नेपालबाट अपलोड गरिएका 19 लाखभन्दा बढी भिडियो हटाएको जनाएको छ। टिकटकले कम्युनिटी गाइडलाइन उल्लङ्घन गरेको भन्दै ती सामग्री हटाएको हो। दर्शकबिन, सरकारले मन्त्रीहरूलाई आइफोन बाँड्ने निर्णय नगरेको स्पष्ट पार्दै यस्ता समाचारलाई भ्रामक भन्दै कडा खण्डन गरेको छ। स्रोत पुष्टि नगरी खबर फैलाउनु गलत भएको भन्दै सचेत रहन आग्रह गरिएको छ। साथै जनताको करको एक रुपियाँ पनि दुरुपयोग नगर्ने प्रतिबद्धता दोहोऱ्याइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता बालेन्द्र शाह नेतृत्वमा बलियो सरकार गठन भएसँगै लामो समयदेखि सुस्त र आलोचित बन्दै आएको कर्मचारी तन्त्रमा उल्लेखनीय चलायमानता देखिन थालेको छ। सिंहदरबारदेखि देशभरका सरकारी कार्यालयसम्म कर्मचारी सक्रिय रूपमा काममा जुटेका छन्। सेवा प्रवाहमा जति आएको छ भने नीति निर्माण र सुधारका योजना समेत तीव्रता देखिएको छ। यसले प्रशासनिक षड्यन्त्रमा नयाँ ऊर्जा र कार्य संस्कृतिको सङ्केत दिएको छ, जसले आम नागरिकमा समेत आशा जगाएको छ। कर्मचारी तन्त्रलाई मुलुकको स्थायी सरकार मानिन्छ, तर विगतमा ढिला सुस्ती, राजनीतिक प्रभाव, कमिसनको प्रवृत्ति र जनताप्रति कमजोर उत्तरदायित्वका कारण यसप्रति विश्वास घट्दो थियो। अहिले भने परिमाणमुखी नेतृत्वको प्रभावले त्यही षड्यन्त्र सक्रिय, जिम्मेवार र उत्तरदायी बन्ने सङ्केत देखिएको छ। विज्ञहरूका अनुसार बलियो राजनीतिक इच्छाशक्ति र स्पष्ट निर्देशनले कर्मचारी तन्त्रलाई ट्र्याकमा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्छ। यदि हाल देखिएको यो गति, अनुशासन र जवाबदेहिता निरन्तर रह्यो भने प्रशासनिक सुधारले गति लिने मात्र होइन, जनताले प्रत्यक्ष रूपमा सुशासनको अनुभूति गर्ने आधार समेत बलियो हुने विश्वास गरिएको छ।